मित्रहरू, आज मैले पहिलो एपिसोड बनाएको छु। आउँदै गरेको इस्वी सम्वत 2025 नजिकै आइपुगेको छ। 2024लाई बिदा गर्ने कारगरमा हामी ढोकामा छौँ र 2025लाई स्वागत गर्न अब तयार छौँ। 2025 के लिएर आएको छ तपाईँको लागि, देशको लागि, जनताको लागि, राजनीतिको लागि, राजनेताहरूको लागि र कस्ता किसिमका घटना परिघटनाहरू घट्न सक्छन् 2025मा समग्र रूपमा यो मैले यस भिडियोमा राखेको छु र 2025को भविष्यवाणीको श्री गणेश गरेको छु र निरन्तर रूपमा तपाईँहरू जोडिराख्नुहोस् च्यानलसँग। 2025ले तपाईँलाई मेषदेखि मीन राशिसम्मको लागि के लिएर आएको छ अब निरन्तर रूपमा मैले भिडियो राख्नेछु, जोडिनुहोला।
नमस्कार नारायण, म परिचित अधिकारी। तपाईँ सबै दर्शकमान बाबुहरू हाम्रो युट्युब च्यानल रुद्र गुरुलाई लाइक, सेयर, सब्सक्राइब गरी बेल आइकनको घन्टी दबाई हाम्रो च्यानलसँग जोडिनुहोला ताकि हाम्रा प्रत्येक महत्त्वपूर्ण भिडियोहरू तपाईहरुसम्म पुगिरहोस्। धन्यवाद।
नमस्कार आदरणीय मित्रहरू, म तपाईँको ज्योतिष मित्र रुद्रनाथ अधिकारी उपस्थित भएको छु। नयाँ आउँदै गरेको इस्वी सम्वत नयाँ वर्ष 2025 को समसामयिक संक्षिप्त जानकारी लिएर 2025 के लिएर आएको छ, समग्रमा हाम्रो देश र विश्व परिवेशमा कस्ता किसिमका घटना परिघटनाहरू घटित हुनेछन्, यसले देशमा कस्तो प्रकारको परिवर्तन ल्याउनेछ, कस्ता किसिमका क्रियाकलाप हुनेछ, राजनैतिक स्थिरतामा यसले कस्तो किसिमको भूमिका निभाउनेछ र जनताको बिचमा र सरकारको बिचमा कस्तो किसिमको तादात्म्यता रहनेछ, यस वर्षमा कस्ता किसिमका प्रभावहरू, स्वदेशी विदेशी प्रभावहरू र परिवर्तनहरू रहनेछन्, यिनै विषयमा म जानकारी गराउँदैछु। सर्वप्रथम त तपाईँ सम्पूर्ण मित्रहरू, तपाईँहरू सम्पूर्ण श्रोता दर्शकगणहरू देश स्वदेश विदेश जहाँबाट पनि हेर्दै हुनुहुन्छ, तपाईँहरूलाई आउँदै गरेको नयाँ वर्ष 2025 को हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। मित्रहरू, 2025 ले निकै परिवर्तन लिएर आएको छ। शनिले 2.5 वर्षमा गर्ने 2 वर्ष यो 30 महिनामा गर्ने गोचर परिवर्तन चैत्र 16 गते गर्न गइराखेका छन् 29 मार्चको दिनमा। र अगाडि गएर फेरि देवगुरु बृहस्पतिको पनि गोचर परिवर्तन हुनेछ, यसले पनि अहम भूमिका निभाउनेछ। यसै बीचमा मङ्गल आफ्नो निज राशि कर्कट राशिमा नै वक्र र मार्ग भएर लामो समयसम्म रहनेछन्, जसको प्रभाव प्रत्यक्ष रूपमा राजनीति र जनतामा रहनेछ। त्यसपछि गएर यसले समग्र रूपमा 2025मा कस्ता किसिमका प्रभावहरू देखाउनेछन् र यो वर्षको राजा र मन्त्री सूर्य नै सिद्धार्थ नाम गरेको संवत्सर 2082 को चाहिँ नाम रहनेछ। सिद्धार्थ नाम गरेको चाहिँ संवत्सर रहनेछ। सिद्धार्थ राज नाम गरेको जुन संवत्सर हुन्छ यसको राजा र मन्त्री दुईटै सूर्य रहनेछन्। सूर्य राजा र मन्त्रीमा एउटै दुईटै पदमा एउटै ग्रह जब हुन्छ, नियुक्त हुन्छ, त्यतिखेर कस्तो किसिमको सौम्य ग्रह हो कि उग्र ग्रह हो कि पाप ग्रह हो कि शुभ ग्रह हो, त्यसको प्रभाव पनि उत्तिकै राजनीति र राष्ट्रमा जगतमा रहन्छ। यसको प्रभाव पनि यो पनि मैले मेरो आफ्नो क्षमता सामर्थ्यले भ्याइन्जेलसम्म संक्षिप्तमा छोटकरीमा यहाँहरूलाई जानकारी दिने जमर्को गर्नेछु। मित्रहरू, यो वर्ष जुन 2025 आउँदैछ यसले निकै नै परिवर्तन ल्याउने मेरो अनुमान, मेरो ज्योतिषीय दृष्टिकोण, मेरो साधना र भगवानको निर्देश अनुसार म यहाँहरूलाई जानकारी गराउँदैछु। अनि सबैभन्दा ठुलो कुरो अरूको मुख ताकेर बस्नुभन्दा आफ्नो विवेकद्वारा, आफ्नो विवेक आफ्नो लागि नै प्रयोग गरेर आफ्नो अगाडिको मार्ग प्रशस्त गर्नु बुद्धिमत्ता हुन्छ। अर्काले के भन्छ, के गर्छ र अर्काको कपी गर्ने र अर्काको मुख ताकेर भविष्यको तय गर्छु, निर्णय गर्छु र अगाडि बढ्छु भन्ने मान्छे जहिले पनि पछारिन्छ। अनि मैले तपाईहरूलाई यहाँ अलिकता भन्न मन लागेको कुरा, यसलाई अन्यथा नलिनुहोस्।
कैयौँ मैले गरेका भविष्यवाणीहरू हेर्नुहोला। नेपालमा हामी के नेपालीहरू त्यति तल्लो लेभलमा पुगिसकेका हौँ त? यहाँ कोही प्रमोटरहरू, कोही युट्युबरहरू कसैले चर्चित त्यहाँ नाम राखिएको हुन्छ, चर्चित, अनि त्यसपछि भाइरल ज्योतिषहरू बनाएर यहाँ विभिन्न किसिमका जसले आफ्नो सिँगान पुस्न जानेका छैनन् राम्रोसँग। मेरो कसैप्रतिको व्यक्तिप्रतिको कटाक्ष होइन, तर हामी नेपालीहरूको बुद्धि र विवेकप्रति र चेतना र हाम्रो जुन एनालाइसिस गर्ने हाम्रो बौद्धिकता र बुद्धिमत्ताको लेभलको कुरो गर्नुहोस्। यहाँनिर त्यहाँ त्यसो भनेर थम्बनेल हालिदिएको अथवा हेडिङ राखिएको च्यानलहरूमा केन्द्रित भएर अनि हामी जसले सिक्नु छ, जान्नु छ, गर्नु छ, अध्ययन गर्नु छ, अनि विद्वत वर्गहरूसँग धेरै कुरो सिकेर आउनु छ, त्यति सजिलोरी एउटा युट्युबरले बनाइदिएको अथवा एउटा कुनै प्रमोटरले बनाइदिएको चर्चित भाइरलको पछाडिपट्टि लाग्ने हामी धेरै विद्वान वर्गहरू, म्याच्योर्ड वर्गहरू नै परिपक्व वर्गका मान्छेहरू पनि त्यतातिर हामी आकर्षित हुन्छौँ र केही समय भने पनि त्यहाँ बर्बाद गरिराखेका हुन्छौँ। अनि तिनीहरूले गर्ने चर्चा परिचर्चाको बारेमा रुद्रनाथ अधिकारीको अघिल्लो भिडियो नआइन्जेलसम्म, अघिल्लो तर्क नगरिन्जेलसम्म, अघिल्लो भविष्यवाणी रुद्रनाथ अधिकारीले नगरिन्जेलसम्म एक हप्ता, 10 दिन, 15 दिन साइलेन्स। जब रुद्रनाथ अधिकारीले कुनै महत्त्वपूर्ण भिडियो राख्दछ अनि त्यसमा बिल्कुलै हुबाहु दुई शब्द दायाँ बायाँ हुँदैन, अनि थम्बनेल अलिकता चेन्ज गरिदिन्छन् युट्युबरहरूले। अनि त्यसपछि त्यहाँ बररै तपाईँको कसरी आउँछ त्यहाँ सामाजिक सञ्जालमा हेर्नुहोस्। अनि यो मैले ज्ञान हो, सबैलाई बाँड्नुहोस्। म त मैले जानेको मेरो सब्सक्राइब बढोस् नबढोस्, मेरो च्यानलको प्रमोसन होस् या नहोस्, त्योसँग मलाई सरोकार गरेको भए एकजना IT राख्थेँ होला, एकजना कसैलाई भनेर च्यानललाई बुस्ट गर्थेँ होला, तपाईँहरूलाई भ्रम फैलाउँथेँ होला, हुँदो नहुँदो थम्बनेल र हेडिङ राखेर अन्टसन्टको त्यस्ता किसिमका चाहिँ अनर्गल किसिमका चाहिँ एपिसोडहरू बनाएर तपाईँहरूलाई भ्रमित बनाउँथेँ होला। त्यस्तोको मार्केट छ हाम्रो नेपालमा। तर मलाई त्यो होइन, मैले जानेको जुन छ सटिक, मैले पछिल्लो भिडियो मात्रै हेर्नुहोस्, मैले पटक पटक भनेको थिएँ, असाध्यै कठिनतम समय छ, कठिन समय छ। रवि लामिछानेको बारेमा गरेका विभिन्न अन्य च्यानलहरू र मेरो आफ्नै च्यानलमा गरेको भविष्यवाणी हेर्नुहोस्, जे भनेको छु त्यही भएको छ। दुर्गा प्रसाईको लागि कठिन समय आउँदैछ अगाडिपट्टि, को शनिको मध्य साढे साती चढ्दो साढे साती छ, आधे साढे साती र अब मध्य लाइनमा जाँदैछ। दुर्गाजीलाई कठिनाइ हुन्छ। उहाँले सुरु गरेको अभियान केही समयसम्म रहला, तर दुर्गा प्रसाईले गन्तव्यसम्म पुर्याउन सक्नु हुँदैन यो रथलाई भनेर जुन अभियान सुरु गर्नुभएको छ यो पुग्दैन। उहाँले वाणीमा संयमता ल्याउनुपर्छ, दूरदर्शिता प्रतिशोध होइन, दूरदर्शिता र त्यो लेभल र मञ्च आफूले बनाइसकेपछि बौद्धिक व्यक्तित्वहरू, विद्वान व्यक्तित्वहरू अनि योग्य व्यक्तित्वहरूलाई स्पेस दिनुपर्छ। I am the overall भन्ने स्वभावले र मैले जे भनेको छु मलाई च्यालेन्ज र चुनौती गर्न सक्ने राज्य पनि छैन भन्ने किसिमको जुन किसिमको भाव उहाँमा पलायो त्यसले उहाँलाई अप्ठ्यारोमा लगेको छ। अब दुर्गाजीको कठिन दिनहरूको कठिन यात्राहरू अगाडिपट्टि चाहे जति जे गरे पनि कठिन यात्राहरू ग्रहले भोगाउने कुरो भोगाउँछ। उहाँलाई मैले आजभन्दा 2 वर्ष करिब पहिला तपाईँको यस्तो यस्तो छ, यो यो उपाय गर्नुहोस् भनेर पनि मैले कसैको माध्यमबाट उहाँको चिनामाबाट आइपुगेको थियो, नाम नलिउँ, अनि मैले सल्लाह पनि दिएको थिएँ, तपाईँले अभियान त सुरु गर्नुहुन्छ तर डेस्टिनेसनसम्म पुग्दैन है भनेर पनि भनेको थिएँ। धेरै अब यहाँ त दुर्गाजीको पछि लाग्नेलाई अलिकता टच गर्यो यहाँनिर भनेदेखि उहाँहरूले गाली गर्नुहुन्छ, रविजीको पछि लाग्नेलाई सत्य कुरो पच्दैन नेपालीलाई, तर भनेको हुन्छु उहाँका पछि लाग्नेहरूले गाली गर्छन्। कसैको बारेमा बोले, केपीजीको बारेमा बोले भनेदेखि केपीजीका पछि लाग्नेहरू झोला बोक्नेहरूले प्रहार गर्छन्, तर सत्य सत्य हुन्छ, ग्रहको भाषा अकाट्य हुन्छ। अनि यही हो ज्योतिष विज्ञान मित्रहरू, बुझ्न आवश्यक छ। र मैले जुन बोलेको थिएँ 6 गतेसम्म मैले टाइम लाइन दिएको थिएँ केपीजीको लागि असाध्यै कठिन समय छ। त्यतिखेरसम्म विभिन्न प्रकारका उहाँको ग्राफ हेर्नुहोस्, डाउनलाइन सुरु भयो केपीजीको। यो चाहिँ प्रतिशोधले गर्दा केपीजीको डाउनलाइन सुरु भयो र उहाँको ग्राफ धेरै तल आउनेछ। उहाँले गर्नुपर्ने काम गर्नुभएको छैन, कटाक्ष र प्रतिशोधमा उत्रिनु भएको छ। यसले उहाँको ग्राफ र अलोकप्रियता बढ्नेछ, बढाउनेछ र सरकारप्रतिको विश्वास र आस्था अझै टुट्नेछ जनताको, र आक्रोश र आन्दोलित हुनेछन् जनता र आक्रोशित हुनेछन् भनेर भनेको थिएँ। धन्नै धन्नै तपाईँले 6 गतेसम्मको स्थिति हेरिराख्नु भएको छ। अगाडिको लागि पनि सजिलो अवस्था। यहाँ मङ्गल र शनिको षडाष्टक बनेको छ र केपीजीको अब उत्रिँदो साढे सातीले केही राहत त देला, तर देश अस्तव्यस्तको स्थिति उहाँलाई व्यक्तिगत तौरमा अलिकति राहत देला, तर देश अस्तव्यस्ततिर नै रहने रुमल्लिने अवस्था देखिएको छ। अब मित्रहरू, यो विलम्ब नगरिकन समग्रमा आजको एपिसोडमा 2025 इस्वी सम्वत 2025 मा कस्ता किसिमका घटनाहरू हाम्रो देशमा घट्नेछन् र अन्तिममा विश्वमा पनि कस्ता किसिमका घटनाहरू घट्नेछन्, कस्ता किसिमको योग कुयोग दुर्योगहरू बनेका छन्, यसको प्रभाव के रहनेछ भनेर जानकारी गराउनेछु। र जुन वर्षमा, जुन संवत्सरमा राजा र मन्त्री दुईटैको पदवी सूर्यले भुवन भास्कर सूर्यनारायणको हातमा जान्छ। सूर्य राजा हो, सूर्य डिक्टेटर हो, सूर्य प्रशासन हो अथवा सूर्य राज्य हो। अनि यहाँनिर Surya the king of solar system, ऊ आफै एकलौटी, मन्त्रीको कुरो पनि सुन्न परेन, आफै मन्त्री, आफै राजा, आफै सबै चिज, एभ्रिथिङ सूर्यले आफ्नो हातमा लिएका छन्। यसको प्रभाव के हुनेछ जीवन र जगतमा, अन्य राजनीतिमा र विश्व परिवेशमा, यसै सम्बन्धमा म आज चर्चा परिचर्चा गर्न गइराखेको छु। यो निकै महत्त्वपूर्ण छ र राजनीति क्षेत्रमा कसको स्टार महत्त्वपूर्ण रहनेछ, अलिकति स्ट्रङ रहनेछ, कस्तो किसिमको अवस्थाहरू बन्नेछ र यिनै विषयहरूमा ग्रहले के भन्छ अनि आकाशीय उसले चाहिँ कस्तो किसिमको सङ्केत गरेको छ, यो सम्बन्धमा म तपाईँहरू सबैलाई जानकारी गराउन गइराखेको छु। भिडियो अन्तिमसम्म हेर्नुहोला। मित्रहरू, तपाईँहरू सबैको माया, सद्भाव, प्रेम मैले निरन्तर रूपमा पाइराखेको छु। म तपाईँहरूप्रति आभार व्यक्त गर्दछु र तपाईँहरूलाई यदि भिडियो मन परेको छ, तपाईँहरूले लाइक गर्नुहोस्, सेयर गर्नुहोस्, सब्सक्राइब गर्नुहोस्। भिडियो तपाईँको लागि, हरेक भिडियो मैले तपाईँको कल्याणको लागि र तपाईँको जानकारीको लागि, तपाईँको जानकारी पछि पालनाको लागि, पालना पछि कल्याणको लागि मैले यो जानकारी गराउने गरेको छु, दिने गरेको छु तपाईँहरूलाई। र यसमा कुनै प्रकारको कन्डिसन छैन। तपाईँहरूलाई पनि भिडियो उपयोगी लाग्छ, मनपर्छ भनेदेखि च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोस्। तपाईँहरूको साथ सहयोगको अपेक्षा गर्ने, यो तपाईँहरूको उपहार मैले पाउने। अनि यसमा चाहिँ आज मैले विशेष 2025लाई सुरु गर्ने कोट्याउने जुन प्रारम्भ आज गरेको छु, आजको दिनमा दर्शकहरूले दिनुभएका डेट अफ बर्थको मैले जुन हेर्ने गरेको थिएँ, आज मैले हेर्ने छैन र अघिल्लो एपिसोडमा अवश्य पनि म जानकारी गराउनेछु। अब अघिल्लो एपिसोडमा प्रत्येक राशिको लागि 2025 मेषदेखि मीनसम्मको म कुन कुन समय, कुन महिना तपाईँको लागि कतिको शुभ, कतिको अशुभ, कतिको के गर्नुपर्ने, समग्रमा 2025 के लिएर आएको छ, कुन क्षेत्रमा सावधानी अपनाउनु पर्नेछ, कुन क्षेत्रमा अगाडि बढ्नुपर्नेछ, उपाय के छ, यी सम्पूर्ण चिजको भिडियोहरू लिएर तपाईँहरू समक्ष निरन्तर रूपमा आउनेछु। र भिडियोलाई तपाईँहरू सबैले भिडियोलाई अन्तिमसम्म हेरिदिनुहोस् र यहाँ केही कुतर्कीहरूले त्यहाँ पुर्याएर आफ्नो राशिको हेर भनेर भन्छन्, त्यस्ता कुतर्कीहरूको कुराहरू नसुन्नुहोस्, मलाई त्योसँग ऊ छैन। तर तपाईँहरू विवेकी हुन्छ, बुद्धिमानी हुनुहुन्छ र मेरा नियमित फलोवर्स हुनुहुन्छ भनेदेखि तपाईँहरूले नयाँ हुनुहुन्छ चित्त परे गर्नुहोस्। मेरा जुन नियमित दर्शकहरू हुनुहुन्छ, अर्ग्यानिक दर्शकहरू हुनुहुन्छ, तपाईँहरूले भिडियोलाई सेयर गरिदिनुहोस् र मलाई हौसला प्रदान गरिदिनुहोस्। अलिकता तपाईँहरूको प्रेरणा, तपाईँहरूको सद्भाव र सहयोगको आशा गरेको छु, किनभने मेरो च्यानल कतै केही नगरिकन यही मैले जे जसरी जानेको छु, मैले जानेका विषयहरू मेरो योग्यता, दक्षता, क्षमता, साधना, सिद्धिद्वारा जे जति प्राप्त भएको छ त्यो तपाईँहरू समक्ष राख्दा राख्दै पनि करिब 100 के को नजिक पुगेको छु। अब तपाईँहरूको अलिकता साथ र सहयोग अनि माया पाएँ भने निश्चित रूपमा म 100 के पार गर्नेछु र यो तपाईँहरूको मेरो लागि तपाईँहरूबाट प्राप्त भएको अथाह ठुलो ग्रिटिङ र गिफ्ट महसुस गर्नेछु र तपाईँहरूप्रति नतमस्तक थिएँ, नतमस्तक रहन्छु र तपाईँहरूप्रति आभार व्यक्त गर्दछु। मित्रहरू, अब विलम्ब नगरिकन आउनुहोस्। सिद्धार्थ नाम गरेको संवत्सर 2082 र 2025 इस्वी सम्वत 2025 के लिएर आएको छ भन्दा सबभन्दा पहिला यो संवत्सरको नामले के भन्दछ भनेदेखि यसको फल के भनेको छ भने ज्ञान, वैराग्य, धार्मिक मुभमेन्ट, धर्मयुद्ध अनि त्यसपछि धार्मिक गतिविधि र नैराश्यतातिर यसले लैजानेछ। जनतालाई पछिल्लो समय कालयुक्त नामको संवत्सर थियो, मान्छेलाई धर्मको बिचमा विवादित अनि धर्मबाट नैराश्यता, विभिन्न किसिमको अधार्मिक कार्यहरूमा प्रेरित गर्थ्यो भने यो वर्षले धर्मप्रति निरन्तर रूपमा धेरै मान्छेहरूलाई जोडाउनेछ, धार्मिक मुभमेन्टहरू चल्नेछन् अनि ज्ञान र वैराग्यको मार्गमा नागरिकहरू अलिकता त्यागी भावनाहरू जाग्नेछ यो वर्ष र धार्मिक कार्यहरू र धार्मिक मुभमेन्टहरू अगाडि बढ्नेछन् र यसले अलिकता जनतामा चेतनाको लेभल उच्च बनाउनेछ। मित्रहरू, यो थियो सिद्धार्थ नाम गरेको संवत्सरको फल। अब तपाईँको राजा र मन्त्री दुवै सूर्य रहेको उसमा चाहिँ शास्त्रले के भनेको छ भन्नुहोला भने सम्वतको मन्त्री र राजा र मन्त्री सूर्यको फल के भनेको छ भन्दाखेरि संहिताहरू, ज्योतिष संहिता अनुसार यसले के भन्दा सूर्य नृपे स्वल्प फलाश्च मेघा स्वल्पम पयो गौ सुजनेषु पीडा स्वल्पम सुधान्यम फल अल्प वृक्ष चौराग्निबाधा निधनम निर्वाणम भनेर भनेको छ। अनि यो चाहिँ यसरी उ गरेको छ कि यो राजा र मन्त्री दुइटै सूर्य रह्यो भनेदेखि के हुन्छ भन्दाखेरि वर्षभरि नै देशमा केही क्षेत्रमा समय अनुसारको चाहिँ कार्यहरू नहुनेछ। खेतीहरूमा कहीँ खण्डवृष्टि, कहीँ चाहिँ अल्पवृष्टि, कहीँ अधिक वृष्टि हुनेछ। सकेसम्म अग्नितत्वीय ग्रह रहेको हुनाले अल्पवृष्टिको सम्भावना, उष्णता अत्याधिक, गर्मीको कारणबाट धेरै जनधनमा नोक्सान हुन सक्छ, अग्निजन्य घटनाहरू घट्न सक्छन् अनि यसमा वाहन दुर्घटनाहरूको सङ्ख्या अत्याधिक हुनेछ। वायु ट्रेन, वायुयान अथवा चाहिँ चारपाङ्ग्रे गाडीहरू अथवा रेल दुर्घटनाहरू अत्याधिक हुनेछन् र यसमा आपसमा टकराव, राजा र प्रजाको बिचमा टकरावको स्थिति हुनेछ अनि राजाहरू, शासकहरू, सरकार निर्दयी हुनेछ र यहाँनिर निर्दयी हुनेछ र डिक्टेटर हुनेछन्, तानाशाह प्रवृत्तिमा जानेछन्, जनतालाई दबाउने कोसिस गर्नेछन् र यहाँनिर शनिको स्थिति प्रजा हो, सूर्यको स्थिति र शनिको स्थितिलाई दुईटैलाई हेरेर जित कसको हुन्छ भन्दा यहाँ मन्त्री र राजा दुवै सूर्य रहेको हुनाले साम दाम दण्ड भेद बन्दुकको नाल डन्डामा जनतालाई दबाउने कोसिस सूर्यले गर्नेछ र राज्य बिल्कुलै निर्दयी हुनेछ र असाध्यै कठोर कदमहरू चाल्नलाई राज्य उद्धत हुनेछ, शासकहरू उद्धत हुनेछन्। त्यसको विरुद्धमा जनताहरू सडकमा निस्किनेछन्। तर मित्रहरू, जनताहरूको बिचमा पार्टिकुलरली नेपालको लागि नेपालको वृश्चिक राशि, अब तपाईँको राशि स्वामीको स्थिति पनि राम्रो नरहेको हुनाले यसले के गर्छ त भन्दाखेरि विभिन्न खण्ड उपखण्डमा अथवा खण्डित खण्डित भएर समूह समूहको बिचमा, वर्ग वर्गको बिचमा अनि पार्टी पार्टीको बिचमा पनि अलग अलग ध्रुवबाट आन्दोलित हुनेछन्। सरकारप्रतिको नैराश्यता र सरकारप्रतिको नेतृत्वप्रतिको अथवा जुन राज्यको प्रणाली छ त्यसप्रतिको नैराश्यता, आक्रोश, व्याकुलता यी हरेक चिजहरू जनतामा रहनेछ र सरकार अलोकप्रिय बन्दै जानेछ र असाध्यै धेरै डिक्टेटर बन्दै जानेछ र यसमा चाहिँ तानाशाह प्रवृत्ति प्रदर्शन गर्नेछ जनतामा। त्यसको विरुद्धमा जनताहरू सडकमा ओर्लिनेछन्, विद्रोह गर्नेछन्। तर यसको एकीकृत नेतृत्वको अभावको कारणबाट राज्य अझै क्रूर र अझै तानाशाहतिर उद्धत हुनेछ। अनि जनताको बीचमा एक कार्यगत एकताको घोषणा गरे तापनि दह्रो नेतृत्व आन्दोलनको सरकारको विरुद्धको दह्रो नेतृत्वको अभावको कारणबाट आन्दोलनहरू कैयौँ पटक कैयौँ पटकसम्म निरीह र निष्क्रिय हुने सम्भावनाहरू धेरै छ, प्रबल छ। अब यहाँ राज संस्थाको कुरो सबैको उसमा रहनेछ। सूर्य राजा हो, राजाको फेभरेट ग्रह हो। राजाको लागि सूर्य सौर्यमण्डलको राजा हो अनि पृथ्वीको लागि पनि राजाको लागि अलिकता सशक्त रूपमा अगाडिपट्टि आऊ, म फेभर गर्छु भनेर यहाँ चाहिँ राजा र मन्त्रीको दुईटैको पद सूर्यनारायणले नै लिएको देखिन्छ। त्यसैले गर्दा यहाँ राज संस्थाको लागि अलिकता स्पेस क्रिएट हुने सम्भावना प्रबल देखेको छु। सूर्य राजा र मन्त्री भएको संवत्सर र सिद्धार्थ नाम गरेको राजासँग धर्म जोडिएको छ, धर्मसँग राजा जोडिएको छ र यी दुवैको प्रिय सूर्य हो। त्यसैले गर्दाखेरि मन्त्री र राजाको दुइटैको पदवी आफैले सम्हालेको हुनाले यहाँ राजाको लागि राजतन्त्र होइन, राज संस्थाको लागि केही स्पेसहरू क्रिएट गर्न राज्य बाध्य हुनेछ, पोलिटिक्स बाध्य हुनेछ। यो मेरो आफ्नो एनालाइसिस छ। अब मित्रहरू, घटना परिघटनाको कुरोहरू म तपाईलाई जानकारी गराउन गइराखेको छु। के छ भन्नुहोला भने अब यहाँ धेरै कुरोहरू छ व्याख्या गर्दै गयो भने। अनि यसमा चाहिँ अब के भनेको छ सम्बतले भनेदेखि सम्बतको मन्त्री र उसले यहाँ चाहिँ तिख्नेर्क स्वल्पसस्याश्च गतमेघे तस्कर बहुरग व्याधि गणो भास्कराब्दो रणाकुल भनेर भनेको छ। युद्ध प्रिय मङ्गलको स्थिति जुनसम्म, जेठको अन्तिमसम्म राम्रो बनेको छैन। अनि त्यसपछि यसले पनि के भनेको छ भने संवत्सरको राजा सूर्य र मन्त्री पनि सूर्य रहेको हुनाले कृषि, फल, औषधि एवं अन्य सम्पूर्ण चिजहरूको उत्पादनमा कमी हुने सम्भावनाहरू देखिएको छ। अलिकता अन्नको कमी अनि जनताले नितान्त उपभोग्य वस्तुहरूमा अभाव अथवा कालाबजारीको सम्भावना देखिएको छ। प्रतिकूल र बेमौसमी वर्षाको कारणबाट खेती र फसलहरूको नोक्सान हुने पनि देखिएको छ। तस्कर, चोर, पाखण्डी, अपराधी, लुटेराहरूको प्रभुत्व बढ्ने सम्भावनाहरू धेरै छ। विचित्र एवं असाध्य प्रकारका रोगहरूको प्रभाव पनि रहनेछ। अग्निकाण्ड र सीमा प्रान्तमा उग्रवादी आदिहरूद्वारा छद्म युद्ध आदिको स्थितिहरू पनि सिर्जना हुन सक्छ। घातक अस्त्रहरूको खुल्ला प्रयोग र प्रतियोगिता जस्तो अवस्था आउन सक्छ। अग्निकारक ग्रह भएको हुनाले राजनीति पार्टीहरूमा विरोध र मतभेदको चरम सीमा पार गर्नेछ। अनि जङ्गलमा आगो र यो वनमा चाहिँ डढेलोको प्रकोप अत्याधिक हुनेछ, जसको कारणबाट वातावरण र प्रदूषणले चरम सीमा पार गर्नेछ। शिशिर ऋतुमा पनि सर्दीको अवस्था कहीँ कम र कहीँ असाध्यै धेरै बरफबारीको अवस्थाहरू हुनेछ। अनि जङ्गल जानवरहरूमा ले बस्तीमा धेरै जङ्गल जानवर, भयङ्कर ठुला विषादी हात्ती अथवा बाघहरू, जङ्गल जानवरको प्रकोपहरू पनि जनतामा धेरै रहनेछ। दुराचारीहरूले कष्ट दिन सक्नेछन् र यसको दुर्भिक्ष आदि विपरीत परिस्थितिमा पनि पशुधनको हानि हुने सम्भावना पनि धेरै छ र संवत्सरमा यस्ता किसिमका घटनाहरू घट्ने सम्भावना रहनेछ मित्रहरू। अब अर्को एउटा प्रमाण म तपाईहरुलाई चाहिँ शास्त्रीय प्रमाण अर्को पनि राजा सूर्य, राजा र मन्त्री दुवै सूर्य रहँदाखेरि कस्तो किसिमको चाहिँ प्रभाव अर्को पनि एउटा सूत्र छ। यसले के भनेको छ, साम्राज्य स्वयं मन्त्री स्वयं राजा स्वयं मन्त्री जनेषु रोग पीडा चौराग्नि शङ्का विग्रह भयं च नृपाणाम भनेर भनेको छ। राजालाई पनि भय हुनेछ, तर राजा निकृष्ट र अथवा शासक निकृष्ट हुनेछ र डिक्टेटर असाध्यै धेरै निर्दयी बन्नेछ। यस्तो किसिमको शास्त्रले भनेको छ। अब यो सबै व्याख्या गर्दै जाँदा धेरै भिडियो लामो हुन सक्छ। अब मित्रहरू, यहाँ म तपाईहरुलाई दुईटा चिज अरू पनि जानकारी गराउन गइराखेको छु। विश्वयुद्धको सम्भावना मैले हेर्दा शनि जब जब शनिको गोचर मीन राशिमा भएको छ, मैले पहिलाका इतिहासहरू कोट्याएर हेर्दा ठुल्ठुला विश्व स्तरका घटनाहरू घटेको अवस्थामा हेर्दाखेरि शनि जब मीन राशिस्थ शनिको गोचर छ, मीन राशिमा शनिको गोचर हुन्छ र राजा र मन्त्री दुईटै सूर्य रहेको हुन्छ र यस्तो किसिमको अवस्थामा देवगुरु बृहस्पतिको पनि जब शत्रु राशिमा गोचर हुन्छ भनेदेखि यस्तो अवस्थामा विश्वयुद्ध आदिको स्तर सम्भावनाहरू 90% भन्दा माथि जान्छ। अनि ठुलो युद्धहरूद्वारा, भयङ्कर युद्धहरूद्वारा ठुलो जनधनको क्षति हुने सम्भावनाहरू असाध्यै प्रबल बन्दछ। अब यहाँ मैले तपाईहरुलाई आज अलिकति यो आंशिक मात्रै यसलाई लिनुहोला, विस्तृत रूपमा प्रत्येक राशिहरूको म जानकारी लिएर आउँछु र शनिको प्रभावले पाया र शनिको पाया कुन कुन राशिको लागि कस्तो छ र यसको प्रभाव के के रहनेछ 12 राशिको लागि, शनिको गोचरीय प्रभावको ऊ पनि प्रत्यक्ष प्रभाव पार्ने ग्रह भनेको शनि पनि हुन्छ। एउटा ग्रह शनि हो, दुःखको कारण, कष्टको कारण, दुर्घटनाको कारण, रोग शोकको कारण, अनि तपाईको जीवनमा प्रत्येक क्षण पार्ने प्रभाव शनिको रहन्छ। चन्द्रमा र शनिको असाध्यै धेरै प्रभाव रहन्छ। त्यो सम्बन्धमा अघिल्लो भिडियोमा जानकारी। अनि अब यहाँ म अलिकता डरलाग्दो कुरोहरू मैले यहाँ तपाईहरुलाई कोट गरेर भन्न चाहेको छु। 2072 सालमा बनेको दुईटा खप्पर यो वर्ष पनि बनेको छ। त्यसले के के गर्छ भन्दा चैत 2 गते यो आउँदै गरेको इस्वी सम्वत 2025 को 2081 को चैतको 2 गते, यो भ्रम नरहोस् तपाईहरुलाई, यो चैतको 2 गते यानि मार्च 15 तारिकदेखि जुन 11 यानि जेठको 29 गतेको बिचमा खप्पर योगको निर्माण भएको छ। एउटा खप्पर योग, अर्को खप्पर योग पुनः खप्पर योग कहिले छ भन्दा जुलाई 11 अथवा असार 27 गतेदेखि अक्टोबर 21 यानि असोज 7 गतेसम्म दुईटा खप्पर योग, दुईटा खप्पर योग बनेको छ। यो खप्पर योगमा के के हुन्छ भन्नुहोला भने देशमा अनिष्ट हुन्छ, जनधनको क्षति हुन्छ, छत्रभङ्ग हुन्छ। अनि त्यसपछि गएर यहाँनिर राजनेताहरूको, ठुला नेताहरूको, कोही नेताहरूको छत्रभङ्ग अनि चाहिँ अथवा राज्य सत्ताबाट बाहिरिनु पर्ने, सत्ताबाट निष्कासित हुनुपर्ने, दण्ड हुनुपर्ने, जेल जानुपर्ने, साथसाथै मृत्युको पनि भय हुन्छ। त्यसैले गर्दा यो समय असाध्यै धेरै जनधनको क्षति पनि हुन सक्छ, सरकार ढल्न पनि सक्छ, अथवा सरकारमा पदासीनहरूको पदच्युत हुन सक्छ, अथवा मृत्युसम्मको पनि योग बनेको छ। अनि त्यसले गर्दा यस्ता किसिमका भयहरूबाट बच्नको लागि के हुन्छ भने ग्रहहरूको कारण र निवारण हुन्छ। कुन कारणले यस्ता योग बनेको छ त्यसको निवारण के हुन्छ। हाम्रो देशमा त शासकहरूलाई यी चिजहरू चाहिएको छैन। त्यसैले गर्दा अवश्यमेव भोक्तव्यम कृतम कर्म शुभाशुभम छ। त्यसैले गर्दा यो वर्ष अब आउँदै गरेको वर्षमा केपी ओलीजीको शनिको साढे साती पूर्ण रूपमा चैत्र 16 गतेबाट हट्दैछ। त्यसैले गर्दा उहाँलाई डिक्टेटर बनाउन सक्छ, विभिन्न किसिमका रुल्सहरू उहाँले संविधान संशोधनदेखि कैयौँ किसिमका फास्ट्र्याकबाट कोसिस गर्नुहुनेछ, जसको विरोध हुनेछ र अझै अलोकप्रियता बढ्न सक्छ। तथापि साढे सातीको प्रभावबाट केपी ओलीलाई मुक्ति मिल्दैछ। शेरबहादुरजीको अन्तिम साढे साती सुरु हुनेछ र यसले अन्तिम साढे सातीले केही समय पर्ख र कर्म गर, कर्म गर, अन्यथा तिमी पनि पदबाट कुर्सीबाट बाहिर निस्किने बित्तिकै तिमीलाई दण्ड दिनको लागि म दण्डाधिकारी तयार भएर बसेको छु भनेर शनिदेव आफ्नो दण्ड खडा गरेर बसिराख्नु भएको छ। ख्याल गर्नुपर्नेछ। प्रचण्डजीको लागि देवगुरु बृहस्पति मिथुन राशिमा गोचर गर्नुहुनेछ अगाडि गएर, जुनमा गएर। अनि यसले प्रचण्डजीलाई शत्रु राशि त हो, तर अलिकता राहतको स्थिति अझै उहाँको प्रपञ्च र तिग्डमले केही समय लतार्नेछ जनतालाई र राजनीतिलाई, यो निश्चित छ। त्यसपछि गएर राजेन्द्र लिङ्गदेनको स्थिति अलिकता केही सानातिना पार्टीहरू उहाँसँग कार्यकर्ता एकतामा आउने सम्भावनाहरू देखिएको छ र उहाँले अलिकता वर्चस्व र ग्राफ अगाडि बढाउने सम्भावना देखेको छु। र अनि रवि लामिछानेको अगाडिको यात्रा अझै राम्रो छैन। कठोर र कठिन यात्रामा उहाँको राजनीति चल्नेछ, उहाँको सबै चिजहरू र चितवनमा मध्यवधि चुनाव अथवा बीचमा फेरि यो अर्को चुनाव हुने सम्भावना प्रबल छ। यहाँ छत्रभङ्गको मिनिङ बुझ्नुहोला, मैले जुन बोलेको छु मध्यवधि पनि हुनसक्छ, छत्रभङ्ग पदच्युत पनि हुन सक्छन्, अनेकौँ कारणबाट हुन सक्छ। ती सबै कुराहरू एक एकजनाले नबुझेर अनर्गल बुझाइमा आउँदैन भनेदेखि मौन बस्नुहोस्, तर जे मन लाग्छ त्यही चाहिँ नबोल्दिन म अनुरोध गर्दछु तपाईँहरूसँग, विनम्र अनुरोध। भाषालाई, ज्योतिषको भाषालाई बुझ्नुहोस्। टक्कै टाउकामा, तिम्रो टाउकामा कन्सेप्टमा गोली लाग्छ भनेर ज्योतिषले बोल्दैन र बोल्न मिल्दैन। अनि यो इसारामा ज्योतिषीय भाषामा नै बोल्छ ज्योतिषले, त्यसैले गर्दा यसलाई बुझ्दिन अनुरोध गर्दछु। अनि रविजीको अगाडिपट्टि सुखद छैन लामै समय। अब मैले जुन पटक पटक भन्दै आएको छु, रविजीलाई कठोर र कठिन यात्रा छ र रासपाको समग्र स्थिति अब अस्तित्व बचाओ स्थिति रासपाको लागि सुरु हुन्छ र यसमा एक एक सम्भावना बोकेका युवाहरू अथवा आशा बोकेका, स्वार्थ बोकेर हुम्मिएका युवाहरूको लागि फेस बचाउन सङ्कटको स्थिति रासपामा सिर्जना हुँदैछ र पतनको बाटोतिर अब जस्तो माओवादी पतनको बाटोमा गएको थियो र आफ्नो पात झरेको हाँगा मात्रै बाँकी रहेको छ, त्यसै गरी अब बिस्तारै पतझडतिर रासपा लाग्दैछ। अनि त्यसै गरी दुर्गा प्रसाईको के होला भनेर तपाईँहरूमा रहला। दुर्गा प्रसाईको पनि अगाडिको राजनीति यात्रा सहज छैन, सहज छैन र उहाँको स्वास्थ्य पनि मैले जुन भनेको थिएँ पछिल्लो समय पछिल्लो भिडियोमा के भन्छ दुर्गा प्रसाईको कुण्डलीले भनेर मैले भिडियो नै मेरो च्यानलमा हालेको छु। यसै च्यानलमा गएर हेर्न सक्नुहुन्छ अलि पहिलाको। अनि त्यसमा भनेको छु दुर्गा प्रसाईको स्वास्थ्यले पनि साथ दिँदैन र उहाँ गन्तव्यसम्म आफैले लिड गरेर पुर्याउनु हुँदैन, पुग्दैन, दुर्घटना बिचमै हुन्छ, तर अभियान भने जारी रहन्छ केही समय। मैले यो भनेको छु। उहाँको पनि मैले सुखद देखेको छैन शनिको प्रभावले। अब अन्य नेताहरूको, व्यक्तिविशेषका नेताहरूको र राशि अनुसारको अगाडिका भिडियोहरूमा मैले विवेचना गर्नेछु। मित्रहरू, एउटा सूचना तपाईहरूको लागि, मङ्सिरको 28 गते स्वदेश विदेश जहाँबाट पनि हेर्दै हुनुहुन्छ, तपाईँहरू ग्रह शान्ति यज्ञमा सहभागी हुन चाहनुहुन्छ, गराउन चाहनुहुन्छ भने समग्र नवग्रह शान्ति यज्ञ मङ्सिर 28 गतेलाई जुरेको छ, त्यस दिनलाई राखेका छौँ। जसको कुण्डलीमा अब ग्रहहरू पनि चेन्ज हुने बेला आइराखेको छ। आउँदै गरेका ग्रहहरूको लागि welcome र जाँदै गरेका ग्रहहरूको लागि फेयरवेल गर्नको लागि यो असाध्यै महत्त्वपूर्ण रहनेछ यो समय, यो यज्ञ। तपाईँहरू जहाँबाट पनि ग्रहहरूले अहिलेसम्म गालेको छ, जाँदा जाँदै बाई गर्नुहोस्, खुसीसँग विदाई गर्नुहोस्, आउँदै गरेकालाई सहस्र स्वीकार गर्नुहोस् र welcome गर्नुहोस्। यसले तपाईँहरूलाई अगाडिको दिनहरूमा ग्रह शान्तिले धेरै कुरोहरू दिन्छ, जसको नाम छ ग्रह शान्ति। उग्रतालाई शान्त गर्नुहोस्, जीवनलाई सहज बनाउनुहोस् र तपाईँको जीवनमा कुनै पनि कष्ट र कठिनाइ छ, श्रद्धा लाग्छ, विश्वास लाग्छ रुद्रनाथ अधिकारीमाथि भने सम्पर्क गर्नुहोस् र सद्भावसँग जोडिनुहोस्। गलत नियत र विचारधारा नराख्नुहोस्, किनभने मलाई विश्वास गर्नै पर्छ भन्ने छैन। तपाईँको विश्वास जाग्दछ, भरोसा गर्नुहुन्छ, आउनुहोस्, welcome. मैले जानेको जे जति जानेको छु त्यो तपाईँहरूलाई त्यो अनुसार समाधान दिनेछु। आजसम्म जसले श्रद्धा राखेर आएको छ खाली हात फर्केको छैन र कठिनभन्दा कठिन समस्याहरू पनि समाधान भएको छ। ग्रह त मलाई पनि लाग्छ, तपाईँलाई पनि लाग्छ, अर्कोलाई पनि लाग्छ, तर त्यसका उपायहरू पनि छन्। अनि भोगाइको लेभल हुन्छ, अनि कतिसम्म तपाईँ उ गर्नुहुन्छ। टाउको ठोकिसकेपछि, फुटिसकेपछि टाँका लगाएर उपचार गर्नु र ठोक्नुभन्दा पहिला बाटो क्लियर गर्नु धेरै फरक हुन्छ मित्रहरू। यही हो ज्योतिष, यही हो ज्योतिर्विज्ञान, ज्योतिष विज्ञान। यी चिजहरूलाई जसले मान्दछ, जसले जान्दछ, जसले बुझ्दछ, जसले अनुसरण गर्दछ, ठुला दुर्घटनाबाट बच्छ र बचाउँदछ। मेरो पनि यही हो, तपाईँहरू पनि जोगिनुहोस्। आउँदै गरेको 2025 तपाईँहरू सबैको लागि शुभ रहोस्, सुखद रहोस्। मेरो कामना, मेरो प्रार्थना सधैँ रहनेछ। जय होस्, नमस्ते, नारायण।